नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी रिक्वेस्ट र बिलिफ हैन, जुन चाहिँ रिक्वेस्ट छ, रिक्वेस्ट र बिलिफ है। र रिक्वेस्ट भनेको के हो? अनुरोध, अनुरोध। र बिलिफ भनेको के हो? विश्वास है त, विश्वास। ल, यसको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। अब म चाहिँ बाहिर बसेर पढाइरहेको छु है, अलिअलि नोइज आउला, गाडीको नोइज आउला है, त्यसमा चाहिँ त्यसलाई चाहिँ इग्नोर गरेर हामी चाहिँ पढौँ है। ल, मैले सुरु गरेँ। अब रिक्वेस्ट भनेको त अब अनुरोध लेखिहालेँ, अब यसलाई धेरै केही भन्नै मिल्दैन। बिलिफ भनेको विश्वास होइन, यसलाई पनि केही भन्नै मिल्दैन है त। ल, अब चाहिँ हामी फर्स्टमा चाहिँ रिक्वेस्टको चाहिँ अब हामी सेन्टेन्सहरू लेख्छौँ, अनि त्यसपछि चाहिँ अनि के हो त नेपालीबाट पनि लेख्छौँ, अनि बिस्तारै बिस्तारै गर्छौँ है बुझेर। ल, फर्स्टमा लिसन प्लिज, त्यसपछि वेट फर मी प्लिज हैन, त्यसपछि please help me, please help me. हामीले अहिले रिक्वेस्ट गरिरहेछौँ है यहाँनिर, रिक्वेस्ट। ल, रिक्वेस्टको अनुरोध होइन जुन छ त्यो गरिरहेछौँ। ल, अब अर्को एउटा पनि म लेख्छु, let me speak है। ल, अब यसलाई चाहिँ नेपालीमा चाहिँ के चाहिँ हो त यो भनेको होइन, लिसन प्लिज, सुन्नुहोस् त, सुन्नुहोस् न भनेर चाहिँ भनिएको होइन। ल, सुन्नुहोस् न है, सुन्नुहोस् न भनेर चाहिँ हामीले चाहिँ अनुरोध गरेको हो होइन, रिक्वेस्ट गरेको हो भनौँ न ठ्याक्कै भन्दाखेरि। त्यसपछि वेट फर मी प्लिज भनेको के हो? कृपया मलाई पर्खनुहोस्, कृपया, कृपया मलाई पर्खनुहोस्, पर्खनुहोस् है। ल, पर्खनुहोस्। त्यसपछि प्लिज हेल्प मी, कृपया मेरो सहायता गर्नुहोस्, कृपया, कृपया मेरो सहायता गर्नुहोस्, गर्नुहोस् है। हामीले चाहिँ यो सबै रिक्वेस्ट, अब हामीलाई चाहिँ अनुरोध होइन, हामीलाई चाहिँ आपद परेको छ होइन, हो त्यसमा चाहिँ हामीले अनुरोध गरे, प्लिज हेल्प मी, कृपया मेरो सहायता गर्नुहोस्। Let me speak, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, दिनुहोस् होइन। त्यसपछि अब अर्को, can you help me please होइन, can you help me please जुन छ यो चाहिँ के हो? कृपया मलाई मद्दत गर्नुहोला चाहिँ हामीले चाहिँ प्रश्न गरेको हो होइन। ल, के अरे, कृपया मलाई मद्दत गर्नुहोला है, हामीले चाहिँ रिक्वेस्ट गरेको, हामीले चाहिँ यहाँनिर क्वेसन गरेको छौँ है। ल, यस्तै गरी ल अर्को हेरौँ, let the work he done immediately, let the work he done immediately, त्यो काम तुरुन्तै गरिसियोस् है। ल, यो चाहिँ मैले लेखेँ यहाँनिर, अथवा काम तुरुन्तै हुन दिइयोस्, यहाँनिर काम तुरुन्तै हुन दिइयोस्, दिइयोस् है त। ल, अब यसपछि अरू पनि म लेख्छु। ल, please do see me tomorrow, tomorrow. त्यसपछि would you move along please, along please है। ल, त्यसपछि अर्को के छ? I beg your pardon, I beg your pardon, अथवा pardon मात्रै होइन, pardon। त्यसपछि please repeat it, हामीले चाहिँ यो सबै के चाहिँ गरिरहेछौँ, कसैलाई चाहिँ रिक्वेस्ट गरिरहेछौँ होइन, यो काम गरिदिनुहोस् न भनेर चाहिँ हामीले चाहिँ प्लिज होइन, एउटा चाहिँ पोलाइट वेमा चाहिँ के गरिरहेछौँ, रिक्वेस्ट गरिरहेछौँ। अब फर्स्टमा हेर्नुहोस्, please do see me tomorrow भनेको के हो त भन्दाखेरि कृपया मलाई भोलि भेट्नु नै होस् है भनेको क्या, कृपया मलाई भोलि भेट्नु नै होस् है भनेको क्या, भेट्नु नै होस् है भनेको हो है। ल त्यसपछि would you move along please भनेको के हो, अलिक पर सर्नुहुन्थ्यो कि, अलिक पर सर्नुहुन्थ्यो कि है। हामीले चाहिँ रिक्वेस्ट, हामीले चाहिँ सर्नुहोस् नै भनेर कुनै अर्डर दिएको होइन है, हामीले चाहिँ कुनै आज्ञा दिएको होइन हो, हामीले चाहिँ एउटा चाहिँ सिम्पली रिक्वेस्ट गरेको, अनुरोध गरेको। I beg your pardon, क्षमा पाऊँ, क्षमा पाऊँ होइन। हामीले चाहिँ यो I beg your pardon चाहिँ कुन ठाउँमा भन्छौँ भन्दाखेरि अब कसैले चाहिँ केही भनेको छ, तपाईँले चाहिँ त्यो राम्रोसँग सुन्नु भएन है, तपाईँले चाहिँ के भन्नुभयो फेरि एकचोटि दोहोऱ्याउनु हुन्थ्यो कि भन्नलाई चाहिँ I beg your pardon भन्छौँ है त। के भन्नुभयो, के भन्नुभयो होइन, तपाईँले चाहिँ राम्रोसँग सुन्नु भएन हो, यसको लागि चाहिँ तपाईँले चाहिँ के युज गर्ने हुन्छ, pardon, I beg your पार्डनको use गर्नुपर्ने हुन्छ है त। अब त्यसपछि यहाँनिर पार्डन मात्रै पनि छ है, अब यहाँनिर पार्डन छ, it's a same thing होइन। तपाईँले चाहिँ अब कसैले भनेको चाहिँ राम्रोसँग सुन्नु भएन भनेदेखि pardon please repeat it please होइन, अथवा पार्डन प्लिज रिपिट it. मैले चाहिँ प्लिज अगाडिकोमा दुईचोटि भने होइन। अब मैले पनि तपाईँलाई के भन्नु पऱ्यो, I beg your pardon होइन, क्षमा पाऊँ। अब तपाईँले मलाई चाहिँ अब क्षमा दिनुभयो कि भएन होइन। अब तपाईँले के भन्न सक्नुहुन्छ, it's okay never mind भनेर भन्न सक्नुहुन्छ होइन। हो, अब प्लिज रिपिट it भनेको कृपया फेरि भन्नुहोस् न भनेको होइन। ल हो, यस्तो छ। अब म यहाँ सर र अरू अरू पनि कुनै वर्डहरू होइन, सेन्टेन्सहरू लेख्छु है। ल, would you favor me with an early reply, early reply छ होइन। त्यसपछि please believe me, believe me. अब यस्तै गरी you are requested to keep quiet in the library है, you are requested to keep quiet in the library. अब फेरि let there be no mistake about it, let there be no mistake about it. अब यस्तै गरी please reply my letter, reply to my letter होइन। हो, अब यो भनेको एकचोटि नेपालीमा चाहिँ के हो हेरौँ, अनि हाम्रो रिक्वेस्टको चाहिँ कुरा सकिन्छ है त। ल, अब प्लिज रिपिट it भनेको चाहिँ कृपया फेरि भन्नुहोस् न भनेको होइन। त्यसपछि would you favor me with an early reply, अब भनेको के हो, चाँडो उत्तर दिएर कृपा गर्नुहुन्थ्यो कि होइन। हो, ठ्याक्कै नै। ल, चाँडो उत्तर दिएर कृपा गर्नुहुन्थ्यो कि भनेको है। ल, चाँडो रिप्लाई दिएर कृपा गर्नुहुन्थ्यो कि, चाँडो उत्तर दिएर कृपा गर्नुहुन्थ्यो कि भनेको होइन। प्लिज बिलिभ मी, अब भनेको के हो, कृपया मलाई विश्वास गर्नुहोस्, कृपया मलाई विश्वास गर्नुहोस् भनेको है। ल, त्यसै गरी you are requested to keep quiet in the library. अब भनेको के हो, पुस्तकालयमा चुप लाग्न अनुरोध गरिन्छ। तपाईँलाई चाहिँ रिक्वेस्ट गरेको हो, अनुरोध गरेको हो है। ल, हामीले चाहिँ अहिले नै यो अनुरोधमै पढ्दैछौँ। ल, मैले लेखेँ पुस्तकालयमा, मेरो नेपाली ह्यान्डराइटिङ चाहिँ राम्रो छैन है, चुप लाग्न अनुरोध गरिन्छ। ल, बुझ्नुभयो? ल, यस्तै गरी let there be no mistake about it. अब भनेको यसबारे गल्ती नहोस्, यसबारे भ्रम नहोस् है त, यसबारे गल्ती नहोस् हैन। हो, त्यसपछि please reply to my letter. अब कृपया मेरो चिठीको जवाफ दिनुहोस् है, कृपया मेरो चिठीको जवाफ दिनुहोस्, दिनुहोस् हैन हो। अब यो भनेको के हो त? ल यहाँनिर हेरौँ, यहाँनिर हामीले माथिदेखि हेरौँ है त। यहाँनिर प्लिज, त्यसपछि wait for me please, please help me, let me speak, त्यसपछि can you help me please, let the work he done immediately, please do see me tomorrow, त्यसपछि pardon, would you move along please, I beg your pardon, त्यसपछि please repeat it please, would you favor me with an early reply, please believe me, you are requested to keep quiet in the morning, sorry, you are requested to keep quiet in the library, let there be no mistake about it, please reply to my letter. हो भनेको के हो भन्दाखेरि हामीले रिक्वेस्ट गर्दाखेरि अब कस्तो कस्तो वर्ड युज भयो त? प्लिज, लेट, रिक्वेस्ट, फेभर है। ल हो, यस्तो वर्डको चाहिँ रिप्लाई भयो। ल ठ्याक्कै यति वर्डको रिप्लाई भयो हो। अब भनेको मतलब हामीले रिक्वेस्ट गर्नु पर्यो भने हामीले प्लिज अनि पार्डन हैन, त्यसपछि फेभर, त्यसपछि रिक्वेस्ट है, यस्तो यस्तो वर्डको चाहिँ के के गर्न सक्छौँ हामीले, युज गर्न सक्छौँ। अब जाउँ हामी विश्वासतिर हैन, बिलिफमा। ल अब जाउँ हामी बिलिफमा, ट्रस्ट भन्छ नि जसलाई चाहिँ भरोसा, बिलिफ अर ट्रस्ट है, जसलाई चाहिँ विश्वास अथवा भरोसा भनेर भनिन्छ हो। यस्तोमा चाहिँ कस्तो सेन्टेन्स, कस्तो कस्तो वर्डहरू चाहिँ हामीले युज गर्छौँ हेरौँ है। ल म यहाँ लेख्छु फर्स्टमा सरर र अनि त्यसलाई चाहिँ नेपालीमा चाहिँ त्यसपछि लेख्छु अनि तपाईँहरूलाई बुझाउने कोसिस गर्छु है। ल मैले लेखेँ please believe me, please believe me, अनि she is innocent, innocent, please believe her, please believe her, I believe what he says, I believe what he says, what he says. त्यसपछि is he coming, I believe so, I believe so है त। त्यसपछि अर्को पनि लेखौँ यहाँनिर, do you believe that he is a thief, do you believe that he is a thief. ल यतिको फर्स्टमा नेपालीमा के हुन्छ त हेरौँ है त। प्लिज बिलिभ मी भनेको, प्लिज भनेको यो के हो? कृपया, कृपया मेरो विश्वास गर्नुहोस्, मेरो विश्वास गर्नुहोस्, गर्नुहोस् है। ल कृपया मेरो विश्वास गर्नुहोस्, please believe me, she is innocent, please believe her, उनी निर्दोष छिन्, कृपया पत्याउनुहोस् हैन। अब उसलाई चाहिँ भरोसा गर्नुहोस्। ल त्यसको पनि लेखौँ, उनी निर्दोष छिन्, उनी निर्दोष छिन्, कृपया पत्याउनुहोस्, पत्याउनुहोस्, कृपया विश्वास गर्नुहोस् हैन। अब उनको विश्वास गर्नुहोस् हो भनेको। ल I believe what he says. अब यो भनेको के हो? उसले जे भन्छ मलाई विश्वास छ, उसले जे भन्छ त्यसमा मलाई विश्वास छ, उसले जे भन्छ त्यसमा मलाई विश्वास छ। Is he coming? I believe so. के ऊ आउँदैछ? के ऊ आउँदैछ? के ऊ आउँदैछ? मलाई यस्तै लाग्छ, मलाई विश्वास लाग्छ ऊ आउँदैछ। ल मलाई यस्तै लाग्छ, यस्तै लाग्छ है त। ल यसपछि अब अर्को, do you believe that he is a thief? के ऊ चोर हो भन्ने तपाईँ पत्याउनुहुन्छ है? के ऊ चोर हो भन्ने तपाईँ पत्याउनुहुन्छ?
पत्याउनुहुन्छ? अब हो, यहाँनिर चाहिँ अब के को कुरा आइरहेछ त? विश्वासको, होइन? हो, यहाँनिर भरोसाको कुरा आइरहेछ, होइन? बिलिफ, होइन? ऊ चाहिँ चोर हो भनेर पत्याउने कि नपत्याउने? It's a belief, होइन? हो, तपाईँ चाहिँ पत्याउनुहुन्छ। अब त्यस्तै गरी I believe not, अर्कोले लेखौँ, के हुन्छ यो? ठिकै छ। यहाँनिर I believe not, अब यो भनेको म भन्छु it's impossible है। त्यसपछि अब अर्को, have you any faith in what he says, what he says, अनि तल of course I have full faith on him, full faith on him. त्यस्तै गरी अर्को पनि लेखौँ, believe me I have not stolen anything. त्यसपछि अर्को पनि लेखौँ, अब दुईटा लेखौँ, धेरै नलेखौँ है त। He never speaks the truth, how can we believe him, how can we believe him, believe him, होइन? त्यसपछि अब अर्को, believe us we have not broken into the house, into the house. ल अब यहाँनिर have कहाँदेखि, ल यहाँनिरदेखि, होइन, गरौँ। के छ? Do you, ल यहाँनिर हेर्नुहोस्, do you believe that he is a thief, के ऊ चोर हो भन्ने तपाईँ पत्याउनुहुन्छ? अब I believe not, अह पत्याउँदिनँ, अह पत्याउँदिनँ, होइन? त्यस्तै गरी के ऊ चोर हो भन्ने तपाईँ पत्याउनुहुन्छ? यो असम्भव हो, it's impossible, ऊ चोर हुनै सक्दैन, यो असम्भव हो है। ल त्यसपछि have you any faith in what he says, उसले भनेकोमा विश्वास गर्नुहुन्छ? उसले भनेकोमा विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? ल हैन, of course I have full faith on him. ल त्यसकै एन्सर मानौँ, of course I have full faith on him, अवश्य अवश्य उसमा मेरो पुरा विश्वास छ, उसमा मेरो पुरा विश्वास छ, विश्वास छ। त्यसपछि believe me I have not stolen anything, विश्वास गर्नुहोस् मैले केही चोरेको छैन। बिलिभ मी छ नि हैन। ल विश्वास गर्नुहोस्, I have not stolen anything, मैले केही चोरेको छैन, मैले केही चोरेको छैन, मैले केही चोरेको छैन है। ल अब यसपछि he never speaks the truth, how can we believe him, ऊ कहिल्यै साँचो बोल्दैन, ऊ कहिल्यै के त साँचो बोल्दैन, ऊ कहिल्यै साँचो बोल्दैन। How can we believe him, कसरी पत्याउने, ठ्याक्कै यसको कसरी पत्याउने है। ल त्यसपछि believe us we have not broken into the house, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् हामीले घर फोरेका होइनौँ, होइनौँ। ल अब यहाँनिर के के शब्द आयो त भन्दाखेरि बिलिफमा के के शब्द आयो भन्दाखेरि ल हेर्नुहोस्, एउटा चाहिँ के आयो, बिलिभ आयो है, एउटा चाहिँ के आयो यहाँनिर के छ, बिलिभ आयो। त्यसपछि यहाँनिर पनि बिलिभ आयो, त्यसपछि बिलिभ आयो, त्यसपछि फेथ आयो, त्यसपछि फेथ आयो, बिलिभ आयो, बिलिभ आयो, बिलिभ, बिलिभ, बिलिभ जुन छ हो। अब हामीले के चाहिँ भन्छौँ भन्दाखेरि अब हामीले चाहिँ कुनै पनि बिलिफ अथवा ट्रस्टको कन्डिसन होइन, विश्वास र भरोसा आउने कन्डिसनमा चाहिँ हामीले बिलिभ र फेथको चाहिँ युज गर्छौँ। जस्तै एकचोटि मैले फेरि रिक्याप गरेँ। प्लिज बिलिभ मी, कृपया मेरो विश्वास गर्नुहोस्। त्यसपछि सेकेन्डमा हेर्नुहोस्, She is innocent, please believe her, उनी निर्दोष छिन्, कृपया पत्याउनुहोस्। I believe what he says, ऊ जे भन्छ त्यसमा मलाई विश्वास छ। Is he coming, के ऊ आउँदैछ? I believe so, मलाई त्यस्तै लाग्छ। Do you believe that he is a thief, के ऊ चोर हो भन्ने तपाईँ पत्याउनुहुन्छ? I believe not, अह पत्याउँदिनँ। अनि त्यस्तै गरी it's impossible, यो असम्भव छ। Have you any faith in what he says, उसले भनेकोमा विश्वास गर्नुहुन्छ? Of course I have full faith on him, अवश्य यसमा मेरो पुरा विश्वास छ। Believe me, I have not stolen anything, विश्वास गर्नुहोस् मैले केही चोरेको छैन। He never speaks the truth, how can we believe him, ऊ कहिल्यै साँचो बोल्दैन, कसरी पत्याउने होइन? How can we believe him. त्यस्तै गरी believe us, we have not broken into the house, विश्वास गर्नुहोस् हामीले घर फोरेको होइनौँ है। ल, अब यसरी चाहिँ हामीले के के गर्यौँ भन्दाखेरि विश्वास, बिलिफ र ट्रस्टको कुरा गऱ्यौँ, बिलिफ र भरोसा। अनि हामीले चाहिँ के गर्यौँ, रिक्वेस्ट गऱ्यौँ, अनुरोधको पनि हेऱ्यौँ होइन, जसमा चाहिँ प्लिज, पार्डन, फेभर, रिक्वेस्ट भन्ने कुराबाट चाहिँ हेऱ्यौँ। ल, यसरी हामीले रिक्वेस्ट र बिलिफको चाहिँ कुराहरू हेऱ्यौँ है त। ल, तपाईँले अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँलाई चाहिँ केही सल्लाह सुझाव छ भने हाम्रो डिस्क्रिप्सनमा चाहिँ फोन नम्बर छ, त्यसमा फोन गरेर हामीलाई भन्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning, goodbye.